आदरणीय श्रोताहरू, 18 अध्याय गीताको सार भनेर उल्लेख गरिएको एउटा प्रसङ्ग छ। सनातन धर्मगुटिका नामक पुस्तकमा उल्लेख गरिएको प्रसङ्ग हो यो। यसलाई पण्डित भीमप्रसाद अधिकारीले लेख्नुभएको छ। के रहेको छ त गीताको सार? सर्वप्रथम यो प्रसङ्गमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो सांसारिक मोहबाटै भ्रममा पर्छ मानिस, के गर्ने के नगर्ने हो नजानेर भयो चित। सुख आसक्ति हो मोह नपरौँ यसका वश, परेर द्विविधामा भइन्छ कर्ममा चित। यो शरीर नाशवानै हो, शरीरी अविनाशी हो, महत्व दिनु यसलाई पालना गर्नु धर्मको। एउटाको पालना गर्दा चिन्ता शोक पनि छुट्दछ, कर्तव्य पालना गर्दा त्यसको सम्पूर्ण साध्य छ। निष्काम भावले केवल अर्काका हित खातिरै कर्तव्य पालना गर्दा मिल्छ कल्याण आखिर। उपाय दुईटा हुन्छन् कर्म बन्धन छुटाउने, कर्मको तत्त्व जानेर निस्वार्थ भाव राख्ने। नमान्नु सुख वा दुःखै बदलिएमा परिस्थिति, आनन्द अनुभव गर्न सकिँदैन यसो गरी। जुनसुकै साधना गर्दा अन्तःकरण समान होस्, समान भाव नभई निर्विकार कसोरी होस्। सबै थोक भगवानै हुन् यस्तो निश्चय गर्छ जो, साधनाहरूमध्येमा उत्तम साधना यही भयो। सम्झिन्छन् अन्त्यमा जस्तो गति त्यही हुन्छ जीवको, अतः मनुष्यले हरदम सम्झना भगवानको राखेर पालना गर्ने त्यही सत्कर्तव्य मुख्य हो। सम्झना हुन्छ त्यसबाटै अन्त्यमा भगवानको। जुनसुकै पनि देश भेषका जुनसुकै सम्प्रदायका भगवत प्राप्तिका लागि अधिकार छन् मनुष्यका। जहाँ पनि जगतमा विलक्षणता विशेषता विद्वता र ठुलो राम्रो जे देखिन्छौ देवता, मानेरै उसको चिन्तन सर्वदा गर्नुपर्दछ। गर्दा यस रीतले चिन्तन साधकले सुख पाउँछ। भगवानकै स्वरूप पाई जसले यो जगतकन भगवानका विराट रूपको सक्दछन् गर्न दर्शन। जो भक्त मन बुद्धि साथ आफ्नो देह र इन्द्रिय अर्पन्छन् भगवानलाई हुन्छन् ती भगवत प्रिय। संसारमा परमात्माको तत्त्व नै जान्न योग्य छ, जानेपछि उनैलाई अमरता प्राप्ति गर्दछ। छुट्छन् संसारका बन्धन सत्व रजतमो गुण, अनन्य भक्तिले मानिस हुन्छन् त्रिगुणका पर। मूल आधार संसारका परम पुरुष श्रेष्ठ हुन्, परम पुरुष श्रेष्ठ हुन्। अनन्य भक्तिले उनकै गर्नु पर्दछ सदा भजन, गर्नुपर्छ सदा भजन। 84 लाख योनिमा दुराचारी मनुष्य नै जान्छन् नरकमा भोग्छन् तिनैले दुःख दिन्दिनै। यसकारण जन्मने मर्ने चक्र छुटाउने भए आवश्यक छ दुराचार दुर्गुणैहरू त्यागने। जुनसुकै शुभ काम गर्दा श्रद्धापूर्वक कृष्णको उच्चारण गरी नामको गर्नु आरम्भ कर्मको। सम्पूर्ण शास्त्रको सार वेदलाई बताइयो, उपनिषदहरूलाई वेदको सार मानियो। उपनिषदको सार गीता हो, ज्यादै अति श्रेष्ठ यो। शरणागति ईश्वरको गीताको सार अवश्य हो। शरणागत जो हुन्छन् दृढ भई भगवानको, छुट्दछन् सब पापदेखि कृपाले भगवानको। श्री स्वामी प्रिय पूज्य राम सुखदासजी महाराजको गीता प्रेस जौन्छ गोरखपुरे त्यसले प्रकाशित छ यो। गीता साधकलाई सम्झनु हवस् सञ्जीवनी ग्रन्थको आधारबाट प्रकाश यो हुन गयो, कल्याण होस् भक्तको। आदरणीय श्रोताहरू, गीताको सारका सम्बन्धमा हामीले श्रवण गर्यौँ भने अब हामी ब्रह्मसूत्रकारिकाको प्रसङ्ग पनि यहाँहरू समक्ष राख्नेछौँ। गुरु शिष्य संवाद स्वरूप चर्चा गरिएको वेदान्तको प्रसङ्ग गएका दिन पनि हामीले राखेका थियौँ भने धेरै श्रोताहरूले अझै पनि यो प्रसङ्ग श्रवण गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा राख्नुभएको हुँदा यही प्रसङ्गलाई अगाडि बढाउने क्रममा रश्म्यधिकरण शिष्य सोध्नुहुन्छ, अथ या श्रुतिका साथै अर्को त्यो अथ यद श्रुति अथ यत्र तयो आदि उपनिषद श्रुति सबैको सारले हेर्दा समान रीतिले गरी रात या दिनमा जान्छ रश्मिका रथमा मरी, मर्दामा दिनमा मात्र सूर्यको रश्मि भई अनि प्रयाण जीवले गर्छ अथवा रातमा पनि। सन्देह जब यो आयो पूर्व पक्षीहरू तिनी रात्रिमा सूर्यको रश्मि हुँदैन भन्दछन् नि। मुमुक्षु दिनमा मर्दा प्राप्त बन्दछ रश्मिमा, अन्यथा रातमा मर्दा हुँदैन प्राप्त रश्मिमा। नाडी र रश्मि सम्बन्ध दिनमा नै छ सम्भव, नाडी र रश्मि सम्बन्ध रातमा छ सम्भव। वादीको यसरी आयो पूर्व पक्ष गुरु मत, ठिक बेठिक के भन्नुहोस् श्रुति प्रमाणकासित। गुरु भन्नुहुन्छ, नाडी र रश्मि सम्बन्ध हुँदैन दिनमा भनी वादीको मत जो आयो त्यो अस्वीकार्य हो पनि। नाडी र रश्मि सम्बन्ध रहन्छ पूर्ण जीवनी, अभाव कहिल्यै हुन्न रश्मिको रातमा पनि। अमुष्मात् मन्त्रले गर्छ पूर्ण वर्णन रश्मिको, जाडो होस् अथवा गर्मी अभाव हुन्न रश्मिको। अमुष्मादादित्यात् प्रतायन्ते ता आसु नाडीषु सृप्ता आभ्यो नाडीभ्यः प्रतायन्ते ते मुस्मिन्नादित्ये सृप्ताः। छान्दोग्य उपनिषदमा बताए जस्तो सूर्य नै दिनको ताप गर्छन् धारण रातमा, नाडी र रश्मि सम्बन्ध रहन्छ सर्वकालमा। ऊर्ध्व उत्क्रान्तिमा मुक्त विलम्ब नगरिकन मनका वेगले जान्छ आदित्य भेट्छ तत्क्षण। दिन या रात होस् ज्ञानी मरेमा अविशेषतः रश्मिमा नै हुने प्राप्त श्रुतिले भन्छ शब्दतः। दुई छन् यसमा सूत्र भन्छन् श्रुति लिकन, दिनया रातमा मर्ने जान्छ रश्मि भइकन। दक्षिणायनाधिकरण। दक्षिणायनमा मर्ने ब्रह्मज्ञ जो छ निर्भ्रम, ब्रह्म बन्छ कि बन्दैन भयो सन्देह भो भ्रम। वादीले भन्दछन् मर्छ उत्तरायणमा जुन, श्रुति स्मृतिहरू भन्छन् जान्छ ब्रह्म भइकन। उत्तरायण नै पर्खे मर्न ती भीष्मले जुन, दक्षिणायनमा मर्ने सक्दैन मोक्ष पाउन। यस सन्देहमा ब्रह्मन मोक्षार्थ उत्तरायण आवश्यक छ वा छैन, आवश्यक छ वा छैन भन्नुहोस् प्रमाण दिकन। गुरु भन्नुहुन्छ, उत्तरायण होस् यदवा दक्षिणायन काल होस्, ज्ञानीका लागि प्राशस्त्य सबै नै काल एक हो। दिनादि काल उल्लेख स्मार्तोपासक निम्ति हो, श्रौतोपासकका निम्ति काल नियम व्यर्थ हो। त्यसै कारणले विद्वान मर्दा जो कालमा पनि पाउला फल विद्याको जाला ब्रह्म स्वयं मनि। ती अग्निर्ज्योतिः इत्यादि योग साङ्ख्योक्त वाक्य हुन्, श्रुतिका वाक्य ती हैनन्, ज्ञानी निम्ति उपेक्ष हुन्। पिताका ख्यातिका लागि भीष्म प्रसङ्ग हो जुन, मुक्तिका निम्तिमा हैन भीष्मको काल शंसन। उत्तरायण हो काल आतिवाहिक देवता, आतिवाहिकास्तल्लिङ्गात बाट खुल्छ यथार्थता। आतिवाहिक यो शब्द स्मृतिमा पनि आउँछ, लोकान्तर लिई जाने देवता नै जनाउँछ। श्रुति र स्मृतिमा छैन विरोध यसमा यतः, विद्याको फल हो सौम्य ब्रह्मको प्राप्ति तत्त्वतः। दुईटा यसमा सूत्र दुवैको एउटै मत, विद्याको फल हो मुक्ति भन्दछन् स्पष्ट तत्त्वतः। तदण श्रोताहरू, यसरी तेस्रो अध्यायको प्रसङ्ग ब्रह्मसूत्रको चौथो अध्यायको दोस्रो पातको कारिका पुरा भएको छ भने अब चतुर्थ अध्यायको तेस्रो पातको प्रसङ्ग पनि के कसरी बताइएको छ त? अर्चिराद्यधिकरण ब्रह्मसूत्र 4311। उपक्रम तकै मार्ग ती उत्क्रान्ति समान छन्, परन्तु मार्ग धेरै नै विभिन्न श्रुति भन्दछन्। अथैते तेर्चिसम सूर्य सहितम र यदा गरी विभिन्न मार्ग उल्लेख गर्छन् श्रुति थरी थरी। सन्देह हुनको मार्ग के परस्पर भिन्न हुन् अथवा सबती मार्ग एकै हुन् र अभिन्न हुन्। वादीले यसमा भन्छन् बाटाहरू विभिन्न हुन्, भिन्न प्रकरणै भिन्न उपासनार्थ अङ्ग हुन्। अथैते मन्त्रको साथै सयावत श्रुति लिकन विभिन्न मार्ग हुन् भन्छन् त्वरा वचन लिकन। गुरु भन्नुहुन्छ, ब्रह्म प्रेप्सुहरू जान्छन् अर्चिरादि भइकन, जो छ पञ्चाग्नि विद्यामा एचामे श्रुति शंसन। विशेषणहरू धेरै भए तापनि अन्ततः ब्रह्माको लोक लैजाने मार्ग एउटै छ शास्त्रतः। विद्या प्रकरणै आदि भिन्न भिन्न भए पनि गत्येक देशको सौम्य प्रत्यभिज्ञान लियनी। छैन गन्तव्यमा भेद, त्यस्तै नै गतिमा पनि हुँदैन भेद, यही भन्छ तेषु यो श्रुतिले पनि। तेषु ब्रह्मलोकेषु परावतो वसन्ति, बृहदारण्यको उपनिषद। ब्रह्मलोक पुगी धेरै कल्पसम्म बसिकन ब्रह्मा मुक्त हुँदा जान्छन् साथै मुक्त भइकन। पृथ्वीमा फेरि फर्कन जान्छ ब्रह्म स्वयं बनी। ज्ञानीको मुक्ति यही नै हो भन्दछ श्रुतिले पनि। अर्चिरादि अपेक्षाले गन्तव्य पुग्न सर्वथा क्षिप्रता निम्ति आएको त्वरा हो हुन्न अन्यथा।
ब्रह्माका सरहै हुन्छ सर्वत्र उसको जय। ब्रह्मचारी सिधै जान्छ ब्रह्माको लोक निर्भय। उत्क्रान्तिका दुई मार्ग अर्ची धूम गरिकन, यीबाट जुन जाँदैनन् तेस्रो स्थान छ शमशन। अर्चिरादिकमा वेद मार्ग पर्व अनेक छ, गर्छ वर्णन अन्यत्र छैनन् मार्ग अनेक छ। भूयसां जान गुण्डेन अल्पीयसा गरिकन, लिँदा नै न्याय हो भन्ने भाष्यले गर्छ सूचना। यसको सूत्रले भन्छ मार्ग त्यो ब्रह्म प्राप्तिको, छैनन् अनेक एउटै हो प्रसिद्ध अर्चिरादिको। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। आजलाई यो प्रसङ्ग यति नै।